कपिलवस्तुको महाराजगञ्ज बर्गदवामा दुई समुदायका बीचमा झडप रोक्न जिल्ला प्रशासन कार्यालयद्वारा अनिश्चितकालीन निषेधाज्ञा जारी। पूर्वमा बरगदी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तर महाराजगञ्ज बजार र दक्षिणमा हुर्दौनासम्म निषेधाज्ञा जारी गरिएको प्रशासनको भनाई। सम्भावित झडपलाई रोक्न कुनै पनि किसिमको भेला सभा जुलुस नगर्न आग्रह। शनिबार बिहान हिन्दू धर्मावलम्बीहरूले मन्दिरमा तथा ईदको अवसरमा मुस्लिम समुदायले मस्जिदमा नमाज पढ्दै गर्दा दुवैतर्फबाट माइकको आवाज चर्को भएको विषयमा विवाद र झडप हुँदा 5 जना घाइते भएको भनाई। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद शनिबार हर्षोल्लासका साथ देशभर मनाइयो। पवित्र महिना रमजानको एक महिनाको लामो कठोर व्रत रोजापछि ईदगाहहरूमा बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढ्ने चलन, नयाँ लुगा लगाउने, धार्मिक परम्पराको मुख्य पर्वको दिन सेवई गहुँको पिठोबाट बनाइएको खाद्य वस्तुको खीर र मिष्टान परिकार खाने र खुवाउने चलन। ईदका अवसरमा काठमाडौँको घण्टाघरमा रहेको जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गर्नेको घुइँचो। एनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको स्पष्टोक्ति। पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कारबाहीका साथै न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिटै उक्त घटनाको निष्कर्ष बाहिर आउने भन्दै नागरिकहरूले बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै सबै किसिमको विभेदका विरुद्ध कानून बमोजिम अघि बढ्ने भनाई। नेपालमा नागरिक स्वतन्त्रताका लागि भएको हरेक सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनहरूमा मधेसी समुदायको भूमिका ऐतिहासिक र महत्त्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मधेसी आयोगको 7औं वार्षिक उत्सव तथा स्थापना दिवसका अवसरलाई सम्बोधन गर्दै हालै सम्पन्न निर्वाचन मार्फत नेपाली जनताले अभिव्यक्त गरेको राष्ट्र निर्माणको दायित्वलाई पूरा गर्न सबै पक्षलाई आह्वान। आयोगले अध्ययन सिफारिस गरेका प्रतिवेदनमा मधेसी समुदायका विभिन्न समस्याहरू पहिचान गरी समाधानका लागि ठोस मार्ग निर्देशन प्रदान गर्नेमा विश्वास व्यक्त। सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको भनाई। ईद उल फित्रको अवसरमा शुभकामना दिँदै धर्म, संस्कृति र विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने धारणा, एकअर्काप्रति सम्मान, समझदारी र एकताले समाजलाई अझ सुदृढ बनाउने उल्लेख गर्दै ईद पर्वले भाइचारा र प्रेम र मेलमिलापको भावना अझ प्रगाढ बन्ने उल्लेख। शुक्रबारदेखि सक्रिय रहेको पश्चिमी न्यून चापे प्रणालीको प्रभाव क्रमिक रूपमा कमजोर हुँदै जाने। पश्चिमी न्यून चापे प्रणालीको प्रभावकै कारण देशका अधिकांश भूभागमा पछिल्लो 24 घण्टा यता मेघगर्जन, चट्याङ, असिना तथा हावाहुरीसहित वर्षा र हिमपात भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। हाल लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका विभिन्न स्थानमा वर्षा भइरहेको तथा यो प्रणाली क्रमशः पूर्वतिर सर्ने क्रममा रहेको जानकारी। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 116औं स्मृति दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो। नेपालमा शान्ति स्थापनाका लागि कोइरालाले पुर्याएको योगदानको स्मरण गर्दै नेपाली कंग्रेस यसका भातृ एवं शुभेच्छुक संस्थाले विविध कार्यक्रम आयोजना गरी कोइरालाको 16औं स्मृति दिवस मनाइयो। चारपटक मुलुकको प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हाल्नुभएका कोइरालाले नेपालमा माओवादी जनयुद्ध अन्त्य गरी शान्ति स्थापनाका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेको नेताहरूको भनाई। राज्यको हरेक निकायमा जनसङ्ख्याको आधारमा विभिन्न समुदायको प्रतिनिधित्व गराउनका लागि पहल गर्न जरुरी रहेको परराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। निजामती सेवा, न्याय सेवा, सेना प्रहरी, कूटनीतिक निकाय लगायतका क्षेत्रमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउनका लागि थप पहल जरुरी रहेको धारणा। भविष्यमा मुस्लिम आयोगले अझ प्रभावकारी ढंगले मुस्लिम युवाहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा जोड। मुस्लिम महिलाहरूलाई सबै क्षेत्रमा सक्षम बनाउन सद्भावमूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिन आवश्यक रहेको उल्लेख। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कटाक्ष। नेकपाका संयोजक प्रचण्डले पार्टीका 50% केन्द्रीय सदस्यले घण्टीमा भोट हालेको रिपोर्ट आएको र कारवाही गर्ने चेतावनी दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै गम्भीर आत्मसमीक्षा गर्नुको सट्टा उल्टै कारवाहीको सिफारिस गरेकोमा आपत्ति। संसारभरका कम्युनिस्टहरूले अनुसरण गर्ने दर्शन भौतिकवादी द्वन्द्ववादको आधारभूत नियमअनुसार नै कुनै वस्तु वा घटनाभित्रको अन्तर्विरोध वा समस्याको प्रधान कारण आफैभित्र हुन्छ भन्ने कुरा ख्याल गर्न सक्नुपर्ने भनाई। एनिसा विक हत्या प्रकरणमा दोषीलाई कडा कारवाहीको माग गर्दै विभिन्न संघ संस्थाको अगुवाईमा शनिबार पनि काठमाडौँको माइतीघरमा प्रदर्शन। एनिसा विकको न्यायका लागि एकबद्धता जनाउन नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समिति समेत प्रदर्शनमा सहभागी। उक्त प्रकरणमा जोडिएका अभियुक्तहरूसँग बयान लिइसकेको र घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीको भनाई।
समग्र चुनावी समीक्षा गरेर कार्यशैली परिवर्तन गरेर अघि बढ्नुको विकल्प नभएको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। एमाले कार्यशैली नसुधारे अर्को चुनावमा थप खुम्चिनु पर्ने टिप्पणी। अब पनि कमजोरीप्रति निर्मम बन्न नसके एमालेलाई जोगाउन नसकिने चेतावनी। अब संकल्प गरेर अगाडि बढ्नुपर्ने र सबै कार्यशैली परिवर्तन गर्नुपर्नेमा जोड। दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने दलित अधिकारकर्मी तथा अगुवाहरूको भनाई। अझै पनि जातीय भेदभाव कायमै रहेकाले समान हक र समान अवसर सहितको समाजवादको आधार निर्माणका लागि संविधान संशोधन हुनुपर्ने माग। जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्न आगामी दिनमा पनि निरन्तर दबाव कायमै राख्ने प्रतिनिधि सभाका सदस्य खगेन्द्र सुनुवारको भनाई। देश परिवर्तनको बाटोमा अघि बढेकाले बेला पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख। वर्तमान राजनीतिक परिस्थितिमा संघर्षको अपरिहार्यता औल्याउँदै विद्रोहलाई अधिकारको रूपमा लिनुपर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निष्कासित नेता हरिबोल गजुरेलको भनाई। प्रसिद्ध चिनिया क्रान्तिकारी नेता माओ सेतुङको भनाई उद्धृत गर्दै नेपाली क्रान्तिका प्रत्येक चरणको समीक्षा गर्दै स्पष्ट निष्कर्ष निकाल्नुपर्ने धारणा। संघर्ष गर्नु प्रगति र विजयको मार्ग, संघर्षबाट विमुख हुनु पलायन, विघटन र पराजयतर्फको यात्रा भएको तर्क। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको भने पनि प्रश्न उठेकाले यसको स्वच्छता, निष्पक्षता र पारदर्शिताको बारेमा छानबिन गर्नुपर्ने आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको भनाई। निर्वाचन आयोगदेखि सरकारको भूमिकामाथि प्रश्न उठाउँदै निर्वाचन आचार संहिता उल्लङ्घन हुँदा समेत मौन बस्नु, एकपक्षीय प्रचार रोक्न नसक्नुले गम्भीर प्रश्न उठेको तर्क। मधेसी दलितको प्रतिनिधि सभामा एकजनाको पनि प्रतिनिधित्व नहुनु यो संविधान र व्यवस्थाकै असफलताको प्रमाण भएको टिप्पणी। फेक आईडीको दुरुपयोग, मिडियाको एकपक्षीय प्रचार रोक्न नसक्नु निर्वाचन आयोग र सरकारको असफलता भएको दावी। अब बन्ने सरकारले जाति विभेद हुन नदिने गरी काम गर्नुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको भनाई। 61औं अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसका अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नयाँ सरकारले दलितको हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सचेत भएर काम गर्न आवश्यक रहेको धारणा। जातीय विभेद अन्त्यका लागि आयोगले सम्बन्धित सबै पक्षहरूसँग मिलेर काम गरिरहेको जिकिर। जातीय विभेद अन्त्यका लागि वर्षाका कारण अवरुद्ध भएको बीपी राजमार्ग पुनः सुचारू। रोसी खोलामा पानीको बहाव कम भएर बाढीले क्षति पुर्याएको स्थानमा सडक मर्मत गरेपछि यातायात पुनः सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकद्वारा जानकारी। तत्काल राजमार्ग सुचारू भए तापनि मौसमको प्रतिकूलता रहँदा सावधानीपूर्वक यात्रा गर्न सबैलाई आग्रह। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले खैरो हेरोइन र चरेससहित 5 जनालाई पक्राउ गर्यो। पहिलो घटनामा काठमाडौँका विद्यालय र कलेजमा पढ्ने विद्यार्थीहरूलाई समेत लागु औषध बिक्री गरिरहेको सूचनाका आधारमा ललितपुरबाट मकवानपुरको थान नगरपालिका 11 घर भएकी 38 वर्षीय कल्पना तामाङलाई पक्राउ गरिएको प्रहरीको भनाई। अन्य क्षेत्रबाट पनि खैरो हेरोइन ल्याएर बिक्री गर्दै आएको सूचनाको आधारमा खटिएको टोलीले नियन्त्रणमा लिएको जानकारी। उनीहरूको साथबाट खैरो हेरोइन, चरेस र डिजिटल तराजु बरामद भएको र यसबारे अनुसन्धान भइरहेको उल्लेख। इरानसँग युद्ध अन्त्य गर्ने अमेरिकाको संकेत। अमेरिकाले इरान विरुद्धको कारवाही समाप्त गर्ने विचार गरिरहे पनि अन्य राष्ट्रहरूले तेलका लागि एक महत्वपूर्ण ढुवानी मार्ग होर्मुजको जलडमरूको सुरक्षा गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। इरान युद्ध विरामको पक्षमा नरहेको भन्दै अमेरिकाले सैन्य तैनात गर्ने सम्भावनाका लागि विस्तृत योजना बनाइरहेको दावी। युद्धको ऊर्जा मूल्यमा भइरहेको प्रभावलाई नियन्त्रण गर्न समुद्रमा अड्केको इरानी तेलमाथिको प्रतिबन्ध अस्थायी रूपमा हटाउने घोषणा। वर्षातका कारण प्रधानमन्त्री कप पीएम एक दिवसीय क्रिकेट प्रतियोगिताको शनिबारको खेल रद्द। जनकपुर धाममा मध्य प्रदेश र कोशी प्रदेश तथा वीरगञ्जमा कर्णाली र लुम्बिनी प्रदेशबीचको खेल सुरु भए पनि वर्षाले गर्दा रद्द भएको आयोजकद्वारा जानकारी। दुवै खेल रद्द भएपछि चारवटै टोलीले एक एक अङ्क पाए। प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ पुरस्कार पाउँदा उपविजेता टोलीले 5 लाख रुपियाँ प्राप्त गर्ने। वैशाख 4 गतेसम्म चल्ने प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोली प्रतिस्पर्धामा।